हेलो सम्पूर्ण मेरो साथीभाइहरूलाई फेरि पनि नयाँ दिन र नयाँ भ्लगको साथमा हजुरको भाइ आइसकेको छ। र आज चाहिँ भनेदेखि हजुरको भाइ घरमै छ है त। र हिजोको भ्लग चाहिँ तपाईँहरूले हेभी मन पराइदिनु भएछ, अलिक धेरै राम्रोसँगले हेर्नुभयो है, धेरै राम्रो रिचहरू आएको छ है। र त्यस्तै भ्लगहरू बनाउने चाहिँ मलाई इच्छा छ है मान्छेको बिचमा गएर, तर के गर्नु अब बस्तीमा छु, काम गर्नै पर्छ, के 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 गरिबस्दा चाहिँ जानु भ्याउँदिनँ होइन, नत्र भने त त्यस्तै भिडियो नै बनाउने इच्छा छ मलाई है। र झन्डै मरे पनि त्यो दिन कुदेकोले गर्दा आमामा छाती फुटेर झन्डै आमा छाती फुटेको जस्तो भइदिएको है कति दिन नकुदेकोले गर्दा। र खासै चाहिँ त्यो चाहिँ म अस्तिको दिनको भिडियो थियो है, हिजो चाहिँ लगाइनँ मैले, हिजो लगाएँ त्यो भिडियोलाई चाहिँ, किन अस्तिको दिन चाहिँ भिडियो बनाएर त्यो दिन लाउनु पर्ने थियो। त्यो दिन चाहिँ आउँदा आउँदै मेरो बाइक पनि बाटोमै बिग्रेर बस्यो है, बाइक बिग्रिरहेको छ बाटोमा छ बाइक पनि। त्यो दिनदेखि चाहिँ मेरो बाइक पनि आउँदा आउँदा अचानक झापझुप बन्द भएर बाटोमै छ, त्यसको लाइन कहाँनिर डिस्टर्ब भइरहेको छ है। त्यहाँदेखि हिँड्दै आउँदै थिएँ र बाटोमा आइपुग्दाखेरि हाम्रो यहाँ तल गाउँमै एकजना हाम्रो निकै ओल्डेस्ट है, एउटा नाना चाहिँ अब अचानक उहाँको मृत्यु भएछ नि त, अचानक अब डेथ भएछ होइन। अन्त चाहिँ अब हार्ट स्ट्रोक भएर होला सायद होइन, त्यहाँ चाहिँ त्यस्तो भएको रहेछ। त्यहाँदेखि त्यहाँ सघाउन हामी बेलुका सार गयो होइन, यताउता अब गाउँमा परेको कुरा भनेर यताउता हेल्पिङ ह्यान्ड भनौँ न, त्यहाँ गउँदा यताउता गर्दा रातिको 12 बजेछ होइन, भिडियो लाउने टाइमै पाएन। त्यहाँदेखि त्यो भिडियोलाई चाहिँ मैले हिजो एडिटिङ गरेर हालेको थिएँ है, तपाईँहरूले राम्रोसँग हेरिदिनु भयो। र आज चाहिँ म गइनँ त्यहाँ तल होइन, किन नानाहरू दिदीहरू जानुभएको छ, अन्त चाहिँ आज चाहिँ फ्युनल हो नि त, त्यो कारण दिदीहरू जानुभएको छ र म चाहिँ आज घरमै छु। र घरमा बस्दा पनि अब उहिलेदेखि नै मानेर लिएको है, हामीले घरमा अब गाउँमै फ्युनलहरू गर्दैछ भनेदेखि चाहिँ त्यो दिन चाहिँ एक दिन चाहिँ बार्छ हामी गाउँकोले, मतलब अब बारीको घाँसहरू काट्दैन र बारीहरूलाई खन्दैन क्या। अनि चाहिँ आज चाहिँ म के गर्दैछु भनेदेखि चाहिँ अस्ति नै यो कफी बारीमा क्या यहाँ माथिनिर उयो लगाइराखेको थिएँ नि मैले, दाउराहरू काटिराखेको थिएँ होइन, त्यसलाई चाहिँ निकाल्नुको लागि म जाँदैछु है। त्यो निकालेर आज थुपारिराखेको, घरमै काम छ, आज हल्कै काम गर्छु। आज हामी त्यहीँ जानुपर्ने थियो, फेरि दिदीहरू दाजुहरू सबै गएकोले गर्दा म चाहिँ गइनँ है। अनि म चाहिँ अब त्यो दाउराहरू हालेर निकाल्छु भन्ने सोचेर बसेको घरमै है। घरमा पनि कोही हुँदैन नि, काम गर्नु पऱ्यो। र अब अस्ति हामीले यहाँ गाईको पिसाब लगाएको कफी बारीमा आएको छु म है। कफी बारीको माथिनिर चाहिँ मैले दाउरा छ, दाउरा सब यहाँ निकालिराख्नु पऱ्यो बाटोमा भनेर सोचेर चाहिँ कति त निकालेको पनि छु अस्ति, त्यहाँनिर अलिक निकाल्नु पर्ने छ। ल अब त्यो निकालौँ है त। अब दाउरा चाहिँ यता छ साथीभाइ, यहाँदेखि उँभो काटेर राखेको छु, यसलाई चाहिँ सबै लगेर तल रोडमा निकाल्नुपर्छ। अब यहाँ उँधो हेरिहाल्नुहोस्। अब मुरा बोकाइ चाहिँ यस्तै हुँदैछ साथीभाइ, हेर्नुहोस् लामो लामै छ कोही चाहिँ है, यत्तिकै लाँदैछु म। यसलाई चाहिँ अलिक तल निकालेँ, यहाँ चाहिँ अब बेसी दलीमली हुन्छ कोपी के अरे कफी बारी भनेर चाहिँ। अस्ति काट्दामै यसो लामो लामै काटेको थियो, निकाल्नु सजिलो लाग्यो। यस्तो छ लामो बोकाइ चाहिँ। ल साथी हो, ऊ माथिदेखि पल्टाउँदै पल्टाउँदै यहाँ अलिक निकालेको छु, अलिक माथि निकालिराखेको छु हो। अब यहाँ निकै छ, एउटा एउटा बोकिबस्यो भने त कहिले कहिले रहेछ, माथिबाट बोकेर तल फ्याँकिबस्नु, अन्त फ्याँक्दै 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 लिएर यहाँ निकालिसकिहाल्यो है। र अब चाहिँ म घर जाने है, एउटा बोकेर लानुपर्छ, घरमा जाँदाखेरि पनि अब बोकेर लानुपर्छ। ल साथीभाइ, अब अहिले माथिको चाहिँ निकालिसकेको, अब यहाँ निकालेपछि चाहिँ अब यहाँदेखि चाहिँ अब घर त पुगिहाल्छ, यहाँ पुगेपछि होइन। कोही बेला केटाकेटीहरू ओहोरदोहोर गर्दा पनि बोकेर पुऱ्याइहाल्छ, एउटा दुइटा एउटा दुइटा गर्दै सक्ने सक्ने नसक्ने जति म पुऱ्याइहाल्छु। अब यसै र अब जाँदा पनि लगेर जानुपर्ने छ। ल साथीभाइ, जाडो चाहिँ भने हेभी छ है, काम सकेर अहिले गाई साई पनि धोयो तपाईँहरूलाई भ्यू भ्लग। मेरो यस्तो हाँस उठ्दो हुन्छ कि म चाहिँ जहिले पनि है भ्लग गर्दा गर्दै बिर्सिन्छ, माथिबाट आएर चाहिँ फोन चार्जमा लागेको त्यत्तिकै छोडिराखेर काम गर्न थालेको छु कि अहिले ला भ्लगै गरेको छुइनँ भनेर याद आयो क्या। अब चाहिँ भ्लगहरू सक्यो, अब के गर्नु छैन है। र अस्ति तपाईँहरूलाई मैले अस्ति भनेको थिएँ नि है फिलु भनेको चाहिँ, अब चाहिँ फिलु चाहिँ रेडी भएछ है। यहाँ हेर्नुहोस्, ऊ यसरी घुमाउनुपर्छ, यसको प्रोसेस चाहिँ यस्तो हुन्छ, ऊ दुधमा यसरी घुमाउँदै घुमाउँदै अब चाहिँ यस्तो जामिसकेछ हो, अघि नघुमाउनु पर्ने थियो नि एउटा। अब यो चाहिँ निकालेर अहिले भरे बनिन्छ भाइ। अब चाहिँ यो फिलु निकाल्ने प्रोसेस है, यो यतिको भएको छ, यो हेर्नुहोस् है। अब यसको लागि चाहिँ मैले निकाल्नुको लागि थाल लिएर आएको छु। अब यो चाहिँ तपाईँ हामीले निकाल्नुपर्छ, यो यसरी स्टेपमा अस्ति लगाएको थिएँ नि सिन्का क्या, यसरी खोर्सिँदै यसरी निकाल्नुपर्छ, यस्तो हुन्छ नि। यो चाहिँ अब घिउमा पकाएर खानुपर्छ, दामी हुन्छ है। अब यो यसो गर्दै निकाल्दै है, यो अस्ति चोया लगाएको थिएँ नि, चोया क्या, ए चोयाहरूमा पनि यसरी हुन्छ है। ए।
ए साथीभाइ अब यति पाएँ आज चाहिँ एउटा ढुङ्ग्रोमा, अरू दुईटा चाहिँ अब अहिले निकाल्दैन, यति नै अब काफी हो सब्जी। अब यसले चाहिँ अब घिउमा बनायो भनेदेखि मोटामोटी 10-15 जनालाई चाहिँ अब काफी पुग्छ है। अगर यसलाई अब हामीले टाढो टाढो कसैलाई अब कोसेली पठाउनु छ भनेदेखि चाहिँ हामीले यसलाई चाहिँ दुधमा पकाएर क्या मजाले दुधमा पकाएर पठाउनु सक्छ, होइन भने घिउमा पकाएर पठायो भए पनि राम्रो हुन्छ है, खानु दामी हुन्छ। को कोले खाएको त्यसलाई त अब मुखमा थुक आइसक्यो होला है, को कोले खानु भएको है तपाईँहरूलाई त अब मुखमा अब पुरा यसको टेस्ट आइसक्यो होला नि त अब होइन। अब के भन्नु है, अब दामी हुन्छ यसको है। ल साथीभाइ, र खासै भनेदेखि चाहिँ अहिले चाहिँ हाम्रो दसैँ हो, आजदेखि चाहिँ आज औँसी है, आजदेखि दसैँ सुरु भएको हिजो अस्तिदेखि नै भनौँ न। आज चाहिँ दसैँ हो, यो नयाँ साल है। तर अब सबैजनालाई हुनु चाहिँ अब सबैजना दसैँ मनाउनेहरूलाई चाहिँ ह्याप्पी लोसार है। र अब हामी चाहिँ यो साल मनाउँदैन, किन भन्दा चाहिँ हाम्रो चाहिँ मेरो आफ्नो दाजु बाजे खसिरहेको छ, त्यो भएर चाहिँ हामी चाहिँ यो साल लोसार छैन हाम्रोमा चाहिँ। र लोसार छैन भए पनि है, यसरी हेर्नुहोस् अब यो बिहान आएको है त, यो चाहिँ बिहान आएको, यस्तो थुप्रो लिएको हुन्छ एकजना चाहिँ। अब यो चाहिँ हामीले यो साल चाहिँ हामीले खाएर मात्रै चाहिँ पचाउनु चाहिँ हुँदैन साथीभाइ, फेरि अर्को साल हामीले लोसार मनाइहाल्यो भने चाहिँ फेरि हामीले पैसा पुऱ्याउनु पनि पर्ने हुन्छ नि त फेरि है। टेस्ट गरौँ है अब कस्तो पठाएको छ के छ टेस्ट हामीलाई थाहा छैन। अब यो हेन्ते खाँदा चाहिँ जहिले पनि अब तताएछ कि अहिले अलिकति खाओस् भनेर सबैले अब तताएछ। तर अब हेन्तेको चाहिँ जहिले पनि हेर्दा चाहिँ मोमोको सेपै हुन्छ, मोमो जस्तै हुन्छ है। यो केराको दाम्चाको भित्रको गुदी क्या, अन्त कतिजनाले बुङ्गाको पनि बनाउँछ है। यदि केराको त्यो नपाउनेले अब सहर बजारतिर कोपीहरू लाएर पनि बनाउँछ अरे भनेर सुनेको है। र मेन चाहिँ यसमा घिउ र अब छुर्पीको खेला हो। अन्त अब यो सालको दसैँ हाम्रो त त्यस्तै भइहाल्यो होइन, अब अरूले पुऱ्याइदिएको खाएर हेरौँ, टेस्ट गरौँ। हेन्ते खाँदा चाहिँ जहिले पनि फेदपट्टिबाट खानुपर्छ, किन घिउ चुन्छ नि त। ए फुटेको हेन्ते परेछ क्या, घिउ चुनेर छैन रहेछ। Thank you जसले पनि पठाइदिनु भएको, नाम चाहिँ नलिउँ होला पठाउनेहरूको है। Thank you सबैजनालाई, थाहै होला यो पठाउनेहरूलाई है, को कोले पठाउनु भएको थियो, धन्यवाद। हामीले खायौँ है, मिठो रहेछ। अब त्यस्तै भइहाल्यो है, मिठो पनि रहेछ होइन। जसले पनि पठाइदिनु भएको छ धेरै धेरै धन्यवाद। पठाउनेहरू त हेरिरहनु भएको छ भने थाहै भइहाल्नु होला कसले पठायो भनेर। मिठो रहेछ है, मजाले खायो। ल आज त त्यतिकै दिन बित्यो है, यताउता गर्दा गर्दै रात पनि पऱ्यो। सबैजनालाई गुड नाइट, फेरि भोलि भेटौँ है त।